बजार यसरी अप एन्ड डाउन किन भइरहेको छ र विशेष गरी सेयर बजार घट्नुका कारण के के हुन् भनेर आज म तपाईहरुसँग छलफल गर्नेछु। र सबैभन्दा पहिला त हामी के बुझौँ भने नेप्सेको आजको समरी बुझौँ है। आज मार्केट के भएको छ, अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ। अब यसलाई दोजी क्यान्डल भन्न पनि पाइयो हैन। अब बजार सुरुमा यसरी किन बढेको थियो भने हिजो राष्ट्र बैंकले चाहिँ सेयर बजारलाई फाइदा हुने तरिकाको नीति ल्याएको थियो, यो बुझौँ। त्यो अनुसारले सुरुमा बढ्यो, तर पछि यो माथिल्लो एरियामा बजार पुगिसकेपछि करिब 2670 77 तिर पुगिसकेपछि बजारमा चाहिँ सेलरहरू हाबी भएर त्यो बढाइलाई चाहिँ घटाएर बजार अन्तिममा चाहिँ जम्मा करिब करिब 22-23 अङ्कले बढेर चाहिँ बन्द भएको देख्न सकिन्छ है। र पछिल्लो समयमा नेपालको राजनीतिक परिस्थिति बिग्रिसकेपछि बजारको अप एन्ड डाउन चाहिँ चलिरहेको छ। हामी बजार जुन जेनजी आन्दोलनपछि खुल्यो, बजार ठुलो अङ्कको गिरावट भएको देख्न सक्छौँ भने त्यसकै अर्को दिन बजार केही सकारात्मक भएको थियो, एक दुई दिन बढ्यो र पछि अझ बजार यो एरिया है जुन 2690 को एरिया छ त्यो एरियामा पुगेर अझ घटेर करिब करिब तल्लो एरिया भनौँ न यो 2533 को एरियामा पुगेको छ। यसरी बजार घट्नुको मुख्य कारण के हो भने तपाई हामी के बुझौँ, देशको राजनीतिक अवस्था हो। र राजनीतिक अवस्था बिग्रिरहँदा बिग्रेको अवस्थामा स्मार्ट मनीले के गरिरहेको छ भने केही रिस्क म्यानेज गरिरहेको छ अथवा सेल गरेर क्यासमा बस्न खोजिरहेको छ, त्यो कुरा स्पष्ट देखिएको छ है। र हामीले यो एरियालाई हेर्ने हो भने यहाँसम्म बजार के थियो भने अलि बायरहरूको पोर्सन चाहिँ हाबी नै देखिन्थ्यो है अस्तिसम्म। र हामीले पछिल्ला 3 दिनलाई हेर्ने हो भने के देखिन्छ त बजारमा चाहिँ सेलर पनि हाबी भइरहेको चाहिँ देखिरहेको छ। र अब बजार कहिले बढ्छ त भन्नुहुन्छ भने बजार बढ्नका लागि नीतिहरू एकदमै राम्रा छन्, सरकारले लिने नीतिहरू, तर देशको राजनीतिक अवस्था बिग्रिँदै गइरहेको छ र राजनीतिक अवस्था सुध्रिने बाटोमा गयो भने मात्रै के हुन्छ त बजार बढ्छ, नत्र भने बजार घट्छ। यो तपाई हामी सिधै भन्न सक्छौँ। र अहिले अब बजार यही एरियाबाट बढ्छ यही एरियाबाट घट्छ भनेर भन्न सकिने अवस्था छैन। किन छैन भने यदि अब राजनीतिक सहमति भयो, सर्वदलीय बैठक बस्यो, सर्वपक्षीय छलफल भएर यो राजनीतिक जुन अस्थिरता छ यसको निकास निकाल्ने तरिकाले देश अगाडि बढ्यो भने त्यसकै अर्को दिनदेखि बजार एकदमै राम्रो बढ्छ। यसमा चाहिँ तपाई हामीले केयर हुनुपर्छ। यदि यस्तै गन्जागोल हुन थाल्यो, कहिले कसैले जेल हाल्छौँ कहिले कसैले जेल हाल्छौँ भनेर एउटाले एउटाको विरुद्धमा मुद्दा हाल्न थाल्यो भने त्यसरी नै सेयर बजार पनि के हुन्छ त घट्दै जान्छ अथवा यसरी नै साइडवेज रहिरहन्छ। त्यो कुरा तपाई हामीले बुझ्नुपर्छ। र अहिले विशेष गरी हामीले स्मार्ट मनीको इन्टेन्सनलाई हेर्ने हो भने के देखिन्छ त स्मार्ट मनी अलिकति क्यासमै बसौँ कि भन्ने तरिकाले अगाडि बढेको देख्न सकिन्छ। र बजारको आजको समरी हेर्ने हो भने 22 अङ्कले बजार बढेको छ, 2582 मा बन्द भएको छ। र यो इन्ट्राडे ग्राफलाई हेर्ने हो भनेपछि बजार के छ त सुरुवाती समयमा बढ्यो, पछि बिस्तारै घटेको देख्न सकिन्छ। र हामीले सब इन्डेक्सहरूको अवस्था हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू ग्रिन नै देखिन्छ, बढेकै देखिन्छन्। र हामीले आज मार्केटमा हेर्ने हो भने 200 कम्पनीका लगानीकर्ताले कमाएको देख्न सकिन्छ भने 41वटा कम्पनीका लगानीकर्ताले गुमाएको छ र 10वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बसेका छन्। टप गेनरमा बीएचडिसी, एएचएल यिनीहरू रहेका छन् भने टप लुजरमा हामीले हेर्ने हो भने टिएसएचएल, बीईडिसी यिनीहरू रहेका छन्। र समग्रमा आज 5 अर्बभन्दा बढीको के आएको छ त टर्नओभर आएको छ, 56,321वटा ट्रान्जेक्सन भएका छन्। र आज मार्केट बन्द हुन्जेलसम्म 43 खर्बभन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। र मार्केटलाई ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने आज 34 नम्बरको बाइङ देखिन्छ, त्यसै गरी 45 नम्बरको सेलिङ छ, 58को बाइङ देखिन्छ, 42 नम्बरको बाइङ देखिन्छ, त्यसै गरी 44 नम्बरको सेलिङ छ। र हामीले हेर्ने हो भने टप ब्रोकरहरू बाइङ नै देखिन्छ र समग्रमा 10 टप हेर्ने हो भने बाइङ पोर्सन चाहिँ हाबी देखिएको छ आज एक दिनलाई। हिजो अस्ति सेलरहरू हाबी भएका थिए, त्यसैले हामीले हेर्ने हो भनेपछि पछिल्लो समयमा चाहिँ सेलरहरू पनि छन् भन्ने देखिन्छ, तर आज हेर्ने हो भने बाइङ नै स्ट्रङ देखिन्छ ब्रोकरको फ्लोर सिटबाट र समग्र बजारलाई हेर्ने हो भने बजारमा चाहिँ दबाब रहेको छ, लगानीकर्ताको मनोबल बढ्न सकेको छैन र यो मनोबल बढ्नका लागि मैले भनिसके देशको राजनीतिक अवस्था सुध्रिनुपर्छ, त्यो नसुध्रिकनै बजार बढ्ने देखिँदैन। त्यसैले हामीले चाहिँ देशको राजनीतिलाई चाहिँ अहिले गहिरिएर हेर्नुपर्ने देखिन्छ। र विभिन्न इन्डिकेटरबाट बजारलाई हेर्ने हो भने एडीबाट बजार नेगेटिभ देखिन्छ, बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने अब डब्लु प्याटर्न बनाउने देखिरहेछ तल्लो एरियामा भने अब यो मिड ब्यान्डभन्दा माथि गयो भने 2690 भन्दा माथि गयो भने पोजिटिभ हुने देखिन्छ। इएमए क्रसबाट बजारलाई हेर्ने हो भने त्यस्तो पोजिटिभ देखिएको छैन। इएमएसिडीबाट बजारलाई हेर्ने हो भने खासै पोजिटिभ देखिएको छैन। र हामीले आरएसआईबाट बजारलाई हेर्ने हो भने आरएसआई तल्लो एरियामा रहेको छ। र विभिन्न इन्डिकेटरहरूबाट बजारलाई हेर्ने हो भने बजार अब केही पोजिटिभ हुन्छ कि यो एरियाभन्दा तल जाँदैन कि भन्ने सङ्केत चाहिँ दिइरहेको छ है। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।